उत्तम तिमीसँग।
त्यसै गरी म यसै क्षेत्रका अगुवा सामाजिक व्यक्तित्व हुनुहुन्छ उत्तम तिमसिनाज्यू, म उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र हामी सबैजना एकै ठाउँमा नरहे तापनि विभिन्न ठाउँबाट विभिन्न तवरले एउटा सहयोग गर्ने काम गऱ्यौँ, जुट्ने काम गऱ्यौँ र कोही कसैलाई पर्दै गर्दा हामी एकै ठाउँ रहनुपर्छ भन्ने खालको एउटा विदेशमा रहेका साथीहरूले पनि हामीप्रतिको एउटा सद्भाव व्यक्त गर्नुभएको छ, यही क्षेत्रमा रहनुभएका साथीहरूले पनि सद्भाव व्यक्त गर्नुभएको छ। र यो हिजो अस्ति बिचमा म दुई चारचोटि आएँ, मलाई आदरणीय दाई रामचन्द्र मैनालीज्यूले उहाँले मलाई खबर गर्नुभयो, म आएँ। र यहाँ आइसके पछाडि कुराहरू के सुन्यो भने नगरपालिकाले वास्तै गरेन, नगरपालिकाले हामीलाई चाहिँ एउटा गरिब परिवार भनेर चाहिँ हेर्ने काम गर्यो भनेर चाहिँ बाहिरी अरू बाहिरी मान्छेहरूबाट चाहिँ एउटा अफवाह एउटा फैलाउने कामहरू पनि गर्यो होइन। यो कुरामा म अलिकति दुःख पनि लाग्छ, किनभने मलाई लाग्छ जहाँसम्म पनि बिर्तामोड नगरपालिकाले काहीँ कुनै त्यस्तो ठाउँ पर्दै गर्दाखेरि आफू उपस्थित हुन नसके पनि कुनै न कुनै क्षेत्रबाट कुनै तवरबाट भए पनि त्यो ठाउँमा एउटा केही न केही मात्रामा भए पनि सम्बोधन गराउने कामहरू गरेको छ। र हिजो मात्रै उपमेयरज्यूले यही विषयमा भन्दै हुनुहुन्थ्यो उहाँले कि अलिकति जग्गा व्यवस्थापन भयो भने घर बनाउने जिम्मा नगरपालिकाले लिन्छ र त्यो अनुसार चाहिँ साथीहरूले पनि काम गर्नु होला, हामी पनि पहल गर्नेछौँ र गरिब दुःखी जुन दुःखीका लागि पनि नगरपालिका जहिले पनि अगाडि छ, जहिले पनि साथमा छ भनेर उहाँले जुन एउटा घोषणा पनि गर्नुभएको छ, म यो खुसी पनि व्यक्त गर्छु। त्यस्तै धेरै खालका मान्छेहरू छन् जो जहाँ जस्ता भए तापनि कम्ती आत्मीयता र भाइचाराको एउटा सम्बन्धले पनि हरेक मान्छेलाई उठाउन सकिँदो रहेछ भन्ने एउटा सन्देश पनि दिएको छ। र अब यो परिवारलाई हामी आएर विभिन्न ठाउँबाट आएर सहयोग गरेका छौँ र यो सहयोगलाई यहाँहरूले सकारात्मक रूपमा लिने मात्र होइन, यसलाई व्यवहारिक रूपमा पनि यहाँहरूले सदुपयोग गर्नुहुनेछ, हामी त्यो अपेक्षा गर्छौँ। आज हामी यहाँ पढ्दै गर्दा आएका छौँ र भोलिको अवस्थामा पनि यी यस्ता खालका चुनौती, यस्ता समस्याहरू नआउन् कि आज गाउँ समाज मिलेर यहाँ सहयोग गर्दैछ भने भोलि यहाँहरूले पनि भोलि कसैलाई पर्दै गर्दा म सहयोग गर्न सक्छु भन्ने हिसाबले यहाँहरूले पनि काम गर्नुहुनेछ, त्यो विश्वास म व्यक्तिगत रूपमा पनि राख्छु। र यस पछाडि म
तपाईँ यो पढेर सुनाउनु न, म भनिदिन्छु यिनीहरूको विषयमा।
र यहाँ थोरै लेखिएको छ, म सर पढेर म सुनाउँछु। आज मिति 2076 साल 5 महिना 12 गतेका दिन झापा बिर्तामोड नगरपालिका 3 बस्ने यमुना थापाको मृत्युपछि आर्थिक सहयोग देश विदेशबाट पठाउनु भएको रकम नगरपालिका उपमेयरको संयोजनमा बसेको छलफलले हस्तान्तरण गरिएको छ र सो रकम कसरी पीडित परिवारलाई व्यवस्थापन गरिने भन्ने कुरामा जनप्रतिनिधिको रोहबरमा व्यवस्थापन गर्ने कुरामा सर्वसम्मत भएका छौँ। वडा कार्यालयमा समिति गठन गरी व्यवस्थापन गर्ने सहमत भएका छौँ। भोपाल विष्ट 11,111 रुपियाँ दिनुभएको, भोपाल बुढाथोकी 11,111 रुपियाँ दिनुभएको छ। त्यसै गरी चुडामणि तिवारीले दुबईबाट नगद रु 5,000 रुपियाँ दिनुभएको छ। त्यसै गरी विजय घिमिरेले अमेरिकाबाट पठाउनु भएको छ 11,141 रुपियाँ पठाउनु भएको छ। र यसै गरी हुन्छ लीला शिवाकोटीको नेतृत्वमा अमेरिकाबाट उहाँले सामूहिक रूपमा 53,045 रुपियाँ उहाँले पठाउनु भएको छ र अन्य थप रकमहरू पनि आएका छन् र उहाँलाई ती नम्बरहरू नामहरू सबै कुरा रहेको छ, उहाँले जानकारी पनि गराउनुहुनेछ। र जम्मा गरेर अहिले हामीसँग नगद रु 1,50,000 रुपियाँ पैसा।
यो अरू रकम यो जसले यहाँ आएर सहयोगीहरूले दान गर्नुभएको रकम, दिनुभएको रकम चाहिँ यहाँ पेपरमा छ। हामीलाई अहिले अब यो सबै पढेर सुनाउन सम्भव छैन। कसैले यो नाम उच्चारण भएनछ भनेर नभनिदिनु होला, किनकि यो रकम चाहिँ एकाउन्टमा ब्याङ्कमा त्यति बेलाको समाजसेवी शान्ता खरेलको एकाउन्टमा हालेको रकम भएकाले गर्दाखेरि यो हामी अहिले तत्काल सबै टिपेर बताउन सकेनौँ। सहयोगीहरूको सबै डेट राखे हामीले बायोडाटा राखेको छ, अन्यथा नसम्झिनु होला नाम सुनाउन सकेनन् भनेर। अरू ठिकै छ। यस घटनामा सबैभन्दा सहयोग गर्नुहुने लीला शिवाकोटी अमेरिकाबाट धेरै सहयोग गर्नुभएको छ।
को पैसा हामीले यहाँको समिति
उहाँले भोलि पनि यो परिवारलाई घर बनाउनु पर्ने अवस्था पर्यो भने मेरो तर्फबाट टोटल सहयोग हुन्छ भनेर भन्नुभएको छ।
र यस पछाडि हामीसँग नगद रूप जम्मा 1,50,000 रुपियाँ पैसा अहिले रहेको छ र थप हामीसँग अरू 3500 रुपियाँ पैसा रहेको थियो र 3520 रुपियाँ होला, 3520 रुपियाँ रहेको छ। र 3520 रुपियाँ चाहिँ हामीले शान्ता खरेललाई हामीले हस्तान्तरण गरेका छौँ। उहाँले चाहिँ यो परिवारलाई स्वास्थ्य बिमा गरिदिने भनेर चाहिँ उहाँले यो बुझ्ने काम गर्नुभएको छ। र यसै गरी हामीसँग नगद रु 1,50,000 रुपियाँ पैसा रहेको छ र यो रकम पीडित परिवार व्यवस्थापन समितिलाई हस्तान्तरण गरिदिनुको निम्ति म उपमेयरज्यूलाई म हार्दिक अनुरोध गर्दछु, बिर्तामोड नगरपालिका उपप्रमुख पवित्र महतार प्रसाईज्यू। र यो ग्रहण गरिदिनुको निम्ति म शान्ता खरेल र त्यसै गरी प्रदम प्रसाई र रामचन्द्र मैनाली उहाँहरूलाई यो ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
तपाईँ यहाँ
यसो यसो गर्नु न, यसो गर्नु न, तपाईँ उता जानुहोस् न, तपाईँ उता।
अगाडि आऊ, अगाडि।
कस्तो लेख्छ?
के फोटो खिच्नु।
जति पनि यहाँ उपस्थित हुनुभएको छ पत्रकार महोदयहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबै समाजसेवी, त्यसैले गर्दा चाहिँ म उहाँहरू सबैलाई बिर्तामोड नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
टोपी लानुपर्छ।
जसले गर्दा मान्छेलाई एउटा समाजमा विभिन्न खालका समस्याहरू पर्न जान्छ, तर ती समस्यालाई समाधान गर्नका लागि बाटो खोजिरहँदा सजिला असजिला थुप्रै कुराहरू हुन्छन्, चुनौतीहरू हुन्छन्। तथापि पनि ती सबै कुराहरूलाई सामना गर्दै यस्ता कामहरूमा अग्रसर भएर काम गर्नुहुने आदरणीय भाइ चाहिँ रामचन्द्र मैनालीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै यहाँका युवाहरू पदम परसाई, आदरणीय दिदी शान्ता खरेल लगायत यहाँ उपस्थित धेरै प्रेम उप्रेती, उत्तम सर लगायत मोनिका बहिनी लगायत सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले समाजका अप्ठ्याराहरू असजिलाहरू बुझ्नु नै महत्त्वपूर्ण कुरा हो। त्यसैले त हामी मानव जाति भयौँ। हामीसँग पहिचान गर्ने क्षमता छ, हामीसँग अप्ठ्यारो असजिलो राम्रो नराम्रो पहिचान गर्न सक्ने क्षमता छ। त्यसैले हामी समाजका अब्बल मान्छे बन्यौँ। जसले चाहिँ यो पहिचान गर्न सक्दैन, जसले समस्यामा चाहिँ त्यसका विकल्पहरू खोज्न पहिचान गर्न सक्दैन, त्यो कारणले हामी पछाडि पर्ने गर्छौँ। र जति पनि समाजका लागि धेरै काम गर्नुभएको छ रामचन्द्र भाइले त झन् अत्यधिक धेरै कामहरू समाजका दुखी गरिबहरूको मलमपट्टि लाउनका लागि धेरै पहल गर्नुभएको छ। साथसाथै यहाँ उपस्थित सबै युवा भाइहरू, आमा दिदीबहिनीहरू सबैले चाहिँ यस्ता कुरामा पहल गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले नगरको तर्फबाट पनि उहाँहरूलाई धन्यवादको पात्र हुनुभएको छ भन्न चाहन्छु। र हामीले यो थोरै भए पनि उठेको रकमको संरक्षण गरेर उहाँहरूको परिवारको संरक्षण गर्नका लागि, स्वास्थ्य बिमा गर्नका लागि, सबै कुरा पहल गर्नका लागि सानो समिति बनाएर वडाको तर्फबाट त्यसलाई चुस्त दुरुस्त ढङ्गले त्योबाट आएको ब्याजलाई व्यवस्थापन गर्दै उहाँहरूको जीवनशैलीलाई केही सहयोग पुग्ने गरिकन अगाडि बढ्ने भन्ने हामीले यो भेलाले त्यो निष्कर्ष निकालेको छ। र यो पैसाको व्यवस्था गर्दै उहाँहरूलाई केही साथ सहयोग फेरि पनि यी कुरालाई व्यवस्थापन गर्ने कुरामा हामी सबै लाग्नेछौँ भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। विशेष गरेर समितिले पहल गरेर त्यो पैसालाई सदुपयोग गरेर अझै केही सानो जग्गा जमिनहरू अलिक टाढै भए पनि त्यो खरिद गर्न सकियो भने चाहिँ नगरपालिकाको तर्फबाट हामी घरै निर्माण गरिदिने चाहिँ प्रतिबद्धता पनि म यहाँ जनाउन चाहन्छु। र यति भन्दै म यहाँ उपस्थित सबैजनालाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्छु। धन्यवाद।